अहिले भएको भ्रष्टाचारको यो काण्डमा, शरणार्थीको काण्डमा यो ताप्केको बिड तात्यो, तात्दै तात्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ। दोषी कोही पनि नउम्कियोस्, मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस्। हामी यसलाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ भन्दै बिदा चाहन्छु। धन्यवाद।
अहिले राजनीतिको चर्चाको विषय भुटानी शरणार्थी बनाएर विदेश पठाउने जुन तरिकाको एउटा रकमको ठगी धन्दा चलिरहेको छ, हामी यसै विषयमा विशेष आज हामी केन्द्रित रहन्छौँ र सदनमा पनि विभिन्न किसिमका आवाजहरू उठिरहेका छन्, जसमा हिजोको सदनलाई निहाल्ने हो भने रवि लामिछानेजीलाई पनि त्यहाँ बोल्न दिएको थिएन भन्ने कुराहरू छन् र आजको सदनमा अझै चर्काचर्की भइरहेको छ। अमरेश कुमार सिंहले आफूलाई बोल्न दिएन, भ्रष्टाचारको विरुद्ध आवाज उठाउन दिएन भनेर कपडा पनि खोलेका छन्। एउटा रमिता छ, हामी यसै विषयमा चिरफार गर्छौँ र हामीसँग कुराकानी गर्नको लागि मोडल दिनेश डागी हुनुहुन्छ। सबै मिडियामा स्वागत छ।
सम्पूर्ण मिडिया लगायत दर्शकहरूलाई मेरो नमस्कार छ।
जस्तो हिजोको दिनलाई निहाल्दा सदनभित्र कुर्सी उचालेर हानाहान हुन्थ्यो, अहिलेको सदनभित्र कपडा खोल्न थाले, यसले कस्तो म्यासेज देला अथवा राजनीति कतातिर जाँदैछ, के बुझ्नु भएको छ तपाईँले?
यस्तो छ, हाँसो मजाक गर्ने भने अब त्यो हानाहान गरेर टाउको फुट्छ, रगत आउँछ, हस्पिटल गइन्छ। त्यो कारणले
भनेपछि अमरेश कुमारले कपडा खोले राम्रै गरे भन्ने तपाईँको तर्क रह्यो होइन?
हाँसो मजामा राम्रै गरे र वास्तविक कुरामा चाहिँ त्यो अलिकति त्यो हरकत राम्रो होइन। संसद जस्तो व्यक्ति एउटा गरिमामा एउटा देशको एउटा अभिन्न अङ्ग, देशको प्रमुख थलो हो संसद भवन होइन। त्यहाँभित्र त्यो गर्नु भनेको देश जनतालाई अनि आम सर्वसाधारणलाई पब्लिक कस्तो इम्प्रेस पर्छ भन्ने कुराहरू छ। त्यहाँ इम्प्रेस कस्तो पर्छ भने एक त देशको अर्थतन्त्र ध्वस्त छ, व्यापार बिजनेस केही पनि छैन, हुन्छ केही पनि छैन, नभए जनताहरू त फिटी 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 के खाउँ कसरी बाँचौँ भन्ने भएको बेला संसद भवनमा यो राजनीतिले फेरि अर्को कुरा राजनीति उथल पुथल भएर यताउता भएर देश सकिराखेको बेलामा अब संसद भवनमा अब चुनाव सकियो, सबै भयो, संसद भवनमा गएर संसद अब मिल्लान्, काम गर्लान्, अब सबै कुरा होला नि त, अनि सबै पठाइयो, अब बनाउलान्, बनाउने ठाउँमा सबैलाई त्यही छ कि जनताहरूलाई, आम सर्वसाधारणलाई त्यो सोचमा भएका जनताहरू अब संसदभित्रकै संसदहरूले संसद भवनभित्रै त्यो अवस्था भएपछि कस्तो इम्प्रेस जनतालाई पर्न जान्छ, कति असर पर्छ भन्ने कुरा क्या नेपालीलाई।
नीति नियम कानुन बनाउलान् भनेर पठाइयो। भनेपछि अहिले बाहिर बसेर जनताहरूले यो चलचित्र हेरिरहेछन् हो, यिनीहरूको ताण्डव मचाइरहेछन् नि संसदभित्र, होइन? त्यही हो।
चलचित्र होइन, तपाईँको हाम्रो जनताले मात्रै नभएर देश विदेशबाट विश्वले हेरिरहेछ नि होइन। एकदम गलत इम्प्रेस हो। त्यसले गर्दा जनताहरूमा जुन अहिलेसम्मको जुन ऊ छ तपाईँको दयनीय अवस्था थियो, त्यो हेर्दा झनै हामी नेपाली अब हामी के हुन्छौँ भन्ने कुराहरू त्यहाँ जनताहरूमा त्यो इम्प्रेस नराम्रो छाप परेर नेपाल मात्र विदेशतिर पनि हेर्नु न, विदेशीहरूले नि नेपाली अस्ट्रेलिया त्यत्रो संसद भयो नाङ्गै हुनु त्यो नेपालको इज्जतको कुरा हो त, गौरवको कुरा हो त। संसदभित्र संसदले देश बनाउने व्यक्तिहरूले, देश बनाउने मान्छेले एउटा कुरा त्यो भयो। अर्को कुरा के छ भन्दा तपाईँको संसदभित्र तपाईँको जुन कुरा भ्रष्टाचारीहरूको यता कपडा खोल्दा नराम्रो छवि, एउटा नराम्रो देशै राष्ट्रलाई नै एउटा बाहिर अरू राष्ट्रहरूले हेर्ने दृष्टिकोण फरक भयो, एउटा नराम्रो छविको नेपालको एउटा कुरा। अनि अरू कुरा जुन जनताहरू अहिलेसम्म निराशापन थियो, सर्वसाधारण निराशापन चलिरहेको थियो, त्यो निराशापनमा अब चुनाव भयो, अहिलेसम्म त भद्रगोलै छ नि त जनताहरूले, उसले उसलाई लुट्ने, उसले उसलाई पल्टाउने, उसले उसलाई हान्ने, उसले उसलाई धकट्ने, उसले उसलाई लडाउने त्यही थियो। अब अहिले सबै सकिसक्यो, अब गएर देशको लागि नीति नियमहरू बनाउलान्, त्यो सबै राम्रो गर्लान्, अनि देशमा के सुधार आउला भन्ने बेला अब संसद भवनभित्रै अब हेर्नु हिजोसम्म चुनाव जित्नलाई चुनाव लड्न बाहिर हानाहान मारामार लखडा लखड गरे, अब त्यही सम्बन्ध बिचमा रवि लामिछानेका ड्राइभरै गए होइन, त्यो बिचमा कसरी गए के गरे हाना भनौँ गएको हो नि चुनावको बेला। म त मेरो सोच त रवि लामिछाने ड्राइभर पनि यही चुनावकै कारणले राजनीतिकरणमै गएको जस्तो लाग्छ मलाई। अरू आम सर्वसाधारणले मरेको हो भन्छन्, तर मलाई त्यो कुरा म खोल्न चाहिनँ। अनि दुनियाँ दिवाना भयो नि त, त्यत्रो भयो, त्यत्रो निराशापन बसेका जनताहरूले अब माथि संसदमा गएर के गर्ला नि, अब जाला रवि लामिछाने गएका छन्, रवि लामिछाने जिताएर पठाइयो बन्ला, अब के होला देशमा केही परिवर्तन आउला अब नीति नियम बनिसकेपछि भन्ने बेला अब संसदभित्र संसदहरू नै अब चाहिँ पहिला जित्नलाई हारालुच गरे, लडाइँ गरे, मारामार गरे, अब संसदभित्र गएर अब के को लागि मारामार गरे फेरि अब त्यहाँ अब तपाईँको
होइन, तर उनीहरूले उठाएका एजेन्डा, उनीहरूका भनाइलाई त्यहाँ सुन्दा भ्रष्टाचारीहरूलाई चाहिँ राजनीतिकरण गरेर उनीहरूलाई ढाकछोप गर्न खोजियो, यस्तो नगरियोस्, भ्रष्टाचारी जो कोही भए पनि समातेर कराब्जा पार्नुपर्छ भन्ने किसिमको आवाज त उठाइरहेको हो नि।
होइन, त्यो त औँला उठाउन सकिन्थ्यो नि होइन, आवाज उठाउन सकिन्थ्यो संसदहरूले होइन र, आवाज उठाउन सकिन्थ्यो बाहिर आएर फेरि माइती मण्डलामा आएर यी जनता सर्वसाधारणलाई तपाईँको हामी जनताहरूलाई बोल्न सकिन्थ्यो, जनताहरूले आवाज उठाउँथ्यो, जनताहरूलाई उठाउन सकिन्थ्यो नि होइन र, जनताहरू संसद घेर्थ्यो होला, त्यसलाई के अरे खबरदारी गर्थ्यो होला जनताहरूले। अनि संसद जस्तो व्यक्तिले एउटा देश चलाउने व्यक्ति, भोलिको दिनमा देश चलाउने व्यक्ति, देश चलाउन गएका व्यक्तिहरू नाङ्गै हुने, मुडिलै हुने, त्यो त राम्रो होइन नि त, खबरदारी गर्न पाइन्थ्यो नि होइन र।
जस्तो यतिखेर भनौँ न, यो जुन एउटा भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जुन एउटा गिरोह होइन, जस्तो अब सरकारले पनि यतिखेर अलिकति गृहमन्त्री नारायण काजी श्रेष्ठले जुन काम गर्नुभयो तारिफ योग्य पनि छ, धेरैले समर्थन पनि गरिरहेको अवस्था छ होइन। अब उनीहरूलाई कराब्जा पार्दै जाँदाखेरि टोपबहादुर रायमाझी नेताहरूले नै बचाउनलाई लुकाइरहेका छन् भन्छन्, के छ लहर तान्दा परो गरिदिने हो अथवा सबैलाई थुन्नुपर्छ, के भन्नु?
त्यो त यो त 100मा 100 हो नि तपाईँको, लहर तान्दा पावर सिधै घर्किने हो। अब भ्रष्टाचारी को त, भ्रष्टाचारी को त? अब त्यो भ्रष्टाचारी भन्ने बित्तिकै तपाईँको हरेक कुरा भ्रष्टाचारको फाइल खोल्न बित्तिकै जुन त्यो तपाईँको अमेरिका तपाईँको नागरिक बनाएर के भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने मान्छे मात्रै त्यो तीन व्यक्ति भ्रष्टाचारी भयो त, भ्रष्टाचारी अरू सबै पर्ने भयो नि त। त्यही राजनीतिहरू, संसदहरू, राजनीतिका सभासदहरू, तपाईँको प्रमुख के भन्छ अध्यक्षहरू, पार्टीगत अध्यक्षहरू होइन, अनि सभापतिहरू, तिनीहरू सबै पर्ने हुन्, एउटा होइन कोही पनि बाँकी रहँदैन नि, कोही पनि तानिन्छ भनेरै जुन अहिले आउने जुन व्यक्तिले कपडा खोल्नुभयो, जुन रवि लामिछाने, जुन अहिले आउने व्यक्ति ज्ञानेन्द्र साई, जुन व्यक्तिहरू उहाँहरूसित भ्रष्टाचारी छैन, अनि उहाँहरूले अब फाइल खोल्छ हुन्छ भनेर उनीहरू सबै उनीहरू त मिल्नु पऱ्यो नि त, एउटालाई तान्दा उसले उसलाई उसले उसलाई मुछेर तानिने भए, अनि तानिने भएपछि अनि तपाईँको त्यो कारणले गर्दा अलि यो लुकाउन खोजे हो। यो लुकाउनेलाई के भन्छ भने लुकाउनु हुँदैन, सबलाई हाल्नुपर्छ, सबलाई एक एक गरी छान्नुपर्छ। छान्दा जहाँसम्म लाग्छ राजनीतिक दलका हाम्रा कुनै पार्टीको पनि बाँकी रहन्छ जस्तो लाग्दैन मलाई, सबै भ्रष्टाचारी हो।
सबै भ्रष्टाचारी।
र त्यो लगायत अरू अरू काम राजनीति त त्यसै भ्रष्टाचारी भइगयो। लगभग हाम्रो देशका अलिकति मान्य ठुला धनी धनी मान्यहरू सबै पर्छन् जस्तो लाग्छ मलाई, विनोद चौधरीसम्म पनि पर्छन् जस्तो लाग्छ मलाई।
जस्तो भनौँ न युवाहरू जब भनौँ न एउटा संसद भवनभित्र प्रवेश गरेका छन्, नीति नियम बनाउने ठाउँमा प्रवेश गरिसके पछाडि उनीहरूका आवाजहरू बुलन्द हुन थाले। जब भ्रष्टाचारका कुराहरू फाइलहरू खोल्नुपर्छ भनेर यसरी आवाज उठाउँदै जाँदा भित्र संसद भवनभित्रै उनीहरूको आवाजलाई बन्द गरियो। जस्तो हिजो त एउटा पार्टीकै कार्यक्रममा ज्ञानेन्द्र शाहीलाई बोल्न दिएन भनेर त्यहाँ किसिमको नाराबाजी पनि भयो। संसद भवनभित्र हिजो रविजीलाई पनि त्यसरी बोल्न दिएन भनेपछि त्यहाँ गएर बोल्न पाइएन भनेदेखि किन यिनीहरू डराएका हुन् अथवा उनीहरूको मुख बन्द गराउन खोजिया हो?
डराएको होइन, यिनीहरू डराउने होइन कि अब स्वतः अब यो जुन युवाहरू गएछन् रवि लामिछाने, ज्ञानेन्द्र शाही होइन, जुन त्यस्तै अरू व्यक्तिहरू संसद अरू पनि हुनुहुन्छ, सबै त्यहाँ पुग्नु भएको छ। अब यिनीहरूको आवाज उठेर यिनीहरू एकजुट भए आवाज उठाएर बोल्न थाल्यो भने त भोलि जनता पनि उठ्छ। संसद भवनबाट त माइकिङ गरेको आवाजहरू न्युज हरेक उसले लिसे जनताहरूले उठ्छ, जनताहरू स्पष्ट। अहिले त तपाईँको कोही विवेकशील व्यक्तिहरू, कोही जनतामा कोही अलिक शिक्षित व्यक्तिहरूले मात्रै यो कुरालाई ध्यान गरिरहेछन् र भोलि प्रत्यक्ष लाइभ तपाईँको भोलि न्युजहरूमा हरेक कुरा गर्दा साधारण व्यक्तिले बुझ्छ नि त्यो कुरा, ए यसले यस्तो गराएर छ, यसले यस्तो गराएर सबै बुझ्छ। अनि जनताहरू उठ्छ। अब तपाईँको अहिले संसदभित्रै संसद सम्बन्धमै मुख बन्द गरिदिएपछि ती मिलाउनु चाहिँ मिल्यो, मिलेन भए जनता सामु प्रत्यक्ष सबै कुरा गइसक्यो भने त्यो मिल्ने चान्सै हुँदैन, जनताले दिँदैन। त्यो कारणले बन्द गर्न खोजे, बन्द गर्न हुँदैन। म के भन्छु भने अब हाम्रो रवि लामिछाने पुग्नु भएको छ, ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ, उहाँहरूलाई मैले देखेका मान्छे, उहाँहरूलाई के आग्रह गर्छु भने कतौ कदापि तपाईँहरू नचुकेर नझुकेर नढुकेर तपाईँहरूले एक एक फाइल खोलेर एक एक सबैलाई हाल्नुपर्छ, बाँकी कोही पनि रहँदैन, यिनलाई सबैलाई हालिदिने अनि देश तपाईँहरूले चलाउनुपर्छ। रवि लामिछाने, ज्ञानेन्द्र शाही यस्ता व्यक्तिहरूले देश चलाउनुपर्छ, तिनलाई सबैलाई एक एकलाई फाइल सबैलाई एक एकलाई भित्र हाल्ने, देश उनीहरूले चलाउनुपर्छ, एक एक हाल्नै पर्छ।
जस्तो त्यो हिसाबले त रविजीलाई एउटा सुवर्ण अवसर पनि थियो नि त। एकातिर केपी ओलीले आउनुहोस् प्रधानमन्त्री नै बनौँ भनिरहेको अवस्था थियो, अर्कोतर्फ प्रचण्डले ल आउनुहोस् भ्रष्टाचारका फाइलहरू तपाईँ हामी मिलेर खोलौँ भन्ने अवस्था थियो। त्यो अवस्था हुँदा हुँदै पनि रविजी चाहिँ सरकारमा जान चाहनु भएन, बाहिर बस्नुभयो, विश्वासको मत पनि फिर्ता लिनुभयो। यो विषयलाई चाहिँ कसरी निहाल्नु?
यस्तो छ, यो विषय रविले जे गर्नुभयो एकदमै राम्रो गर्नुभयो। किन गर्नुभयो भन्दाखेरि अहिले जस्तो अब प्रचण्डले बोलाएर भ्रष्टाचारको फाइल खोलेर प्रचण्डले भ्रष्टाचार फाइल खोल्छ, माननीय प्रधानमन्त्री प्रचण्डज्यूले फाइल खोल्नुहुन्छ भन्छु म, खोल्नुहुन्छ। अनि रविले माननीय प्रधानमन्त्री प्रचण्डज्यूले बोलाएर रविलाई रविले उसलाई समर्थन रविले गइसकेपछि रविले भोलि उनीहरू दुईजना नमिलेर हुन्छ, ऊ कुरा नसुनेर हुन्छ, बाहिर देखावटी दुई चारजना गर्ने अनि आफू बस्ने कुरा हो प्रचण्डज्यूको। अब प्रचण्डज्यूले स्वतः जानुहुन्छ नि, प्रचण्डज्यू जानुहुन्छ, केपी बा जानुहुन्छ, सब स्वतः सबै जान्छन् यिनीहरू। अगाडिका जति भुडेहरू छन्, यिनी टाउकेहरू गिद्धहरू छन्, यिनी गिद्धहरू त सबै जाने, म त जहिले पनि गिद्ध भन्दै आएको छु, गिद्धहरू सबै जान्छन्। अनि त्यो रविले जे गर्नुभयो राम्रो। रविले के गर्नु भने यत्रो जनताले मलाई यत्रो विश्वास गरेर मलाई गर्छ है भनेर विश्वास गरेर मलाई पठाउनु भएको छ, त्यत्रो अत्याधिक बहुमतले मलाई मतदान गरेर पठाउनु भएको छ। म त्यहाँ गएर फ्याट्ट एउटा म प्रधानमन्त्री के अरे गृहमन्त्री बन्छु र म गर्छु भने गइसकेँ भने भोलि त्यो भमरीमा फस्यो नि, जालमा गयो नि, जालमा गयो फेरि अस्तिको जस्तै, अस्तिको त्यही भयो नि, गृहमन्त्री हुँदाखेरि फेरि लडाउने, फेरि फाल्ने हो कि, अनि फेरि म जनताको अगाडि त जनताको आशा त निराशामा जान्छ फेरि, अनि कतिचोटि मलाई जिताउलान्, कतिचोटि चुनाव गर्ने, देश पनि सकिन्छ।
उनीहरूकै सेटिङमा फेरि लडाउलान् कि भन्ने कुरा।
त्योभन्दा त्यहाँको भुमरीमा फसिसकेपछि मैले मान्नै पर्छ, केही न केही कुरा मान्न पर्छ, म अट्किन्छु, गर्न पाउँदिनँ, मैले त्यहाँ गएर काम गर्न नपाउँदा फेरि जनताले मलाई नराम्रो सोध्छ, जनताले त्यही आशाले पठाएको, त्यो आशा जनताको निराशा हुन्छ। म त्यहाँ गए पनि बरु त्यहाँ गए पनि जनताको आशा, त्यहाँ गएर म तपाईँ के गर्न नसक्नु, त्यहाँ रवि लामिछाने गयो तर गरेन भन्ने बनाउनुभन्दा म बाहिरै बसेर गर्छु, जनताको आशालाई मैले आशालाई पुरा गर्छु, विश्वास दिलाउँछु भनेर रवि लामिछाने नगएको जस्तो, रवि लामिछाने चाहिँ नगएको जस्तो लाग्छ। तर नजान्नु नै फाइदाको कुरा, नजान्नु नै रवि लामिछाने बाहिर बसेर लड्दाखेरि यो भ्रष्टाचारको फाइल खुल्लान् बरु। रवि लामिछाने चाहिँ त्यहाँ गएर अब त्यही बाहरू त्यही गिद्धहरू त हो नि, तिनीहरू होइन भ्रष्टाचारी, त्यही केपी बा अनि प्रचण्डे बा, सेरे बा, यिनी सबै भ्रष्टाचारी होइन नि त, गिद्धहरू होइनन्। अब तिनीहरूकै समर्थनमा गएर, तिनीहरूलाई समर्थन गरेर, तिनीहरूको सहमतिमा गएर अनि तिनीहरूसितै मिलेर अनि तिनीहरूले राखेको गृहमन्त्री भइसकेपछि केही न केही शर्त नभए त गृहमन्त्री बनाउँदैन, तिनीहरू शर्तै हुन्छ। भोलि गृहमन्त्री भइसकेपछि माथिल्लो तहमा त प्रचण्ड छ, अर्को हुन्छ, देशको प्रमुख छ, राष्ट्र प्रमुख, अनि अर्को राष्ट्रपति छ, अर्को प्रमुख। अब केही न केही भने त गृहमन्त्रीले मात्रै कदम चालेर त अगाडि बढ्न दिन्न, ऊ मान्नै पऱ्यो, नमानेपछि फेरि भाँडभैलो हुन्छ, फेरि पहिला जस्तै भइदियो भने त जनतालाई झनै निराशा भयो, देशलाई झनै घाटा भयो।
होइन, जस्तो अहिले सरसर्ती हेर्दा नि, जस्तो प्रधानमन्त्री प्रचण्ड रहँदै गर्दाको अवस्थामा उहाँकै पार्टीको गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्छ, जो चाहिँ हिजोका दिनमा यी विभिन्न मुद्दाहरू फाइलहरू खोल्न नसकेको उहाँले त भट्टाभट ल्याएर कारवाही गर्ने भनेर झ्यापझ्याप पक्रिन थाल्नुभयो, शरणार्थीकै कुरा भयो, यस पछाडि गएर अन्य मुद्दाहरू पनि अगाडि रेडी छन्, पक्राउ पुर्जी जारी भएको अवस्था छ, आयल निगमका व्यक्तिहरूको भ्रष्टाचारका कुराहरू अहिले जुन फाइल खोलिँदैछ नि, भनेपछि नारायण काजी श्रेष्ठ र प्रधानमन्त्रीको पार्टीले नै गरे जस्तो देखिन्छ। उनीहरूलाई चाहिँ धन्यवाद दिने कि नदिने? फेरि
नदिने त्यो धन्यवाद, त्यसमा धन्यवाद दिने ठाउँ छैन। पर्सनल रूपमा नारायण काजी श्रेष्ठले देखावटी जुन काम गर्नुभएको छ अहिले, यो पनि मिलेमतो हुनसक्छ। यसरी हामी यसरी देखाउँ, हामी चाहिँ बचौँ है, सबै नि भुँडे
भनेपछि टोपबहादुर रायमाझीसँग रिसिबी साधेका हुन् भन्न मिल्यो कि के?
रिसिपी साधेका पनि होलान्। अब रिसिपी साधेर उता रिसिपी साधेर उसलाई चाहिँ टोपा रायमाझीलाई देखावटी रूपमा यो गरे भन्ने भयो। अनि गर्दै आएपछि आफ्नो पार्टी आफू मिलेर आफू बस्ने हिसाबले आफू सेभ हुने, आफूहरू गिद्धहरू भुँडीहरू आफू सेभ हुने, त्यो जनताले भोलि खोज्लान्। अब रवि लामिछाने खोज्ला, ज्ञानेन्द्र शाहले खोज्छ, भोलि खोज्यो भने हामी पनि छिर्छौँ। त्यो छिर्नुभन्दा अगाडि बार हाल्न खोजे जस्तो लाग्छ मलाई, होइन? बिचमा बार हालेर देखावटी गरिदिने, जनताले गर्यो भन्ने भयो होइन, अनि यतापट्टि आफू चाहिँ सेफ फाइल हुने त्यो सोच हो कि जस्तो लाग्छ मलाई। यिनीहरूको
जस्तो यतिखेर हेर्दा नि धेरैजसो एमालेकै व्यक्तिहरू पक्राउ परेको अवस्था छ, माओवादीले एमालेसँग चाहिँ रिसिबी साँधो भने जस्तो पनि देखिन्छ। तर कतिपय ठाउँमा भ्रष्टाचारको आरोप लागिसक्यो, पक्राउ पुर्जी जारी भइसक्यो, कुनै हत्यारा छ भने पनि उनीहरूलाई चाहिँ यो पार्टीले किन बचाउन खोज्छ होला, के लाग्छ तपाईँलाई?
हत्यारा पार्टी भन्नाले
जसले हत्या गरेको छ उसलाई अदालतले पनि पक्राउ पुर्जी जारी गरेको हुन्छ।
त्यही त सबै त्यो कुरा यसो
जस्तो कोइरीकै कुरा आयो होइन, कोइरी संसदमा हुँदाखेरि पनि उनीहरूले बिरामी छ भन्ने हिसाबले ढाकछोप गर्न खोजे, अहिलेसम्म नै पक्राउ गर्न सकेको अवस्था छैन।
यी कुरा कस्तो छ भने यिनीहरू हिजो सँगै हुँदाखेरि सँगै काम गर्दाखेरि यिनीहरूको अवस्थामा के थियो भने एकको कर्तुत अर्कोलाई थाहा छ, अर्को कर्तुत अर्कोलाई थाहा छ क्या। तपाईँहरूमा सँगै हिँडिरहेको छौँ नि, पार्टीको त यो दल त्यो दल भए पनि हामी संसद भवन त एउटै हो नि। हामी हरेक ठाउँमा काम गर्ने क्रममा एकले अर्कोलाई सहमति नदिएर काम गर्न सकिन्न नि, होइन? अहिले तपाईँको उसमा संसद भवनमा तपाईँको संसद नहुनाको कारण त्यो अब रविले फिर्ता लिए, यी लगायतका कुराहरूले हो नि त, होइन र? त्यो कस्तो हुन्छ नि, एकले अर्काको कर्तुत तपाईँको थाहा हुन्छ भनेर है। जस्तै मैले त तपाईँले के गर्नु तपाईँलाई मलाई थाहा छ, मैले तपाईँलाई के गर्नु तपाईँलाई थाहा छ। अब तपाईँलाई मैले फसाउन खोज्दाखेरि म पनि फस्छु नि, होइन र? तपाईँलाई मैले फसाउन खोज्दाखेरि तपाईँलाई मैले कर्तुत देखाउँदाखेरि म पनि फस्ने भएँ, म पनि रहने भएँ। त्यो कारणले तपाईँहरूको त्यो उनीहरूले आफू बस्नको लागि त्यो गरेका हुन्। र अहिले पनि जुन कुरा नारायण काजीको कुरा पनि के छ भने नारायण काजी श्रेष्ठले पनि यहाँ यो पनि कुनै सेटिङ हुनसक्छ, सेटिङ हो, यो पनि सेटिङ हो, कुनै दुश्मनी त्यो उ गरे आफ्नो ठाउँमा होला, तर पनि कुनै सेटिङमा अबको दिनमा अबको संसदमा ज्ञानेन्द्र शाही जाने भए, रवि लामिछाने जस्ता व्यक्तिहरू आए नि त।
आफ्नो ठाउँमा होला।
मेन कुरो रवि लामिछाने त्यत्रो बहुमत जितेर आए, अब भोलि खोजी गर्ने बित्तिकै हामी फस्छौँ, सबैलाई हाल्छ तान्छ नि।
अब उनीहरूका आवाज चाहिँ संसदमा यसरी नै भनौँ न एउटा रोक लगाउँदै जाने हो भने मुखमा चाबी लाउने भए यी नेताहरूले, तपाईँहरूको कदम चाहिँ के हुन्छ अब अन्त्यमा भनिदिनु?
हाम्रो कदम के हुन्छ भने अब फेरि हामीले फेरि जनमान हामी जनताहरू उर्लिनु पऱ्यो, हामी बोल्ने व्यक्तिहरू उर्लिनु पऱ्यो, सबैलाई हामी एकजुट हुनु पऱ्यो। अब रवि लामिछानेलाई हवाट जिताएर मात्रै भएन, जब संसदै बोल्न दिन्न भने त त्यो चितवनको जनता त फेरि यहाँ आउनु पऱ्यो नि त, फेरि माइती मण्डललाई घेर्नु पऱ्यो, संसद भवन घेर्नु पऱ्यो, सबै घेर्नु पऱ्यो। अनि किन बोल्न दिएन त? हो हामीले नै गर्नु पऱ्यो। र उसलाई रविलाई ज्ञानेन्द्र शाहीलाई हतियार बनाएर जनताहरूले कारबाही जनताहरूले गर्ने, हतियार चाहिँ उनीहरूलाई बनाउने अगाडि बढाएर, त्यो हामी जनताले हामीले त्यो गर्नुपर्छ अबदेखि।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.